काठमाडौं उपत्यकाका काठ क्षेत्रमा बसोबास गर्ने सर्वसाधारण आफ्नो सन्तानको तथा विद्यार्थीहरू आफ्नो उज्जवल भविष्यको लागि आफ्नो ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य छन्। उनीहरू भारतले गरेको नाकाबन्दीका कारण इन्धनको अभाव भएपछि विगत 2 महिनादेखि यसरी जोखिम मोलेर यात्रा गर्न विवश छन्। युवाहरू काँचो माटो हुन्, उनीहरूलाई जस्तो आकार दियो त्यस्तै बन्दछन्। विद्यार्थीहरूलाई राम्रो शिक्षा दीक्षा दिए र राम्रो बानी बेहोरा सिकाए देशको मुहार फेर्ने हैसियत राख्दछन्। उनीहरू अहिले आफ्नो भविष्यको चिन्ता आफै गरी पढ्न लेख्नको लागि जोखिम मोलेर बसको छतमा यात्रा तय गरिरहेका छन्। पेट्रोलियम पदार्थको समस्या सकेसम्म चाँडो मिलाई आफूहरूको यात्रा सुरक्षित बनाइदिन उनीहरू सरकारसँग आग्रह गरिरहेका छन्।
यो नाकाबन्दी लागेदेखि
एक महिना,
नाकाबन्दी लागेदेखि
1-1.5 महिना होला।
कलेज जानलाई 3 घन्टा लाग्छ, घर आउनलाई 3 घन्टा लाग्छ, कुन बेला पढ्ने समय नै हुँदैन।
हामीले अब यसरी दुःख पाइरहनु नपरोस्, छतमाथि माथि बसेर
आफ्नो ज्यान
जोखिममा राखेर अब यसरी नहोस्।
अब कलेज त जानु पऱ्यो नि, कलेज अब जबसम्म पढिन्छ तबसम्म गइन्छ कलेज, अब यसरी नै जानु पऱ्यो कि।
अब के गर्ने, जानै पर्यो, इक्जाम दिनै पर्यो।
जसरी अब हामीलाई छतको यात्रा गर्नु परिरहेको छ, अस्ति भर्खर एउटा लडेर के भयो भन्दै थियो, एक्सिडेन्ट भयो भन्दै थियो होइन, त्यही पनि हामीलाई छतमा चढिरहनु परिरहेको छ होइन। हाम्रो दुःख त हामीलाई थाहा छ नि, तिनीहरू त मजाले गाडी चढाएको छँदैछन्, तेल बागा छँदैछन्, हिँडेको छँदैछन् नि।
पेट्रोलियम पदार्थको अभावकै कारण जागिर खान हिँडेका जागिरेहरूलाई पनि आफूहरू जोखिम यात्रा गर्न बाध्य भएको बताउँछन्। आमा बाबुहरू आफ्नो सन्तानको भविष्यको सुनिश्चित गर्न तथा पेट भर्नको लागि यस्तो जोखिम मोलेर यात्रा गर्न बाध्य भएको गुनासो उनीहरूको छ।
के गर्नु, काममा जानु परिहाल्यो, खानु परिहाल्यो, बालबच्चा छ पाल्नु परिहाल्यो।
जहिलेसम्म नेताहरूको चाहिँ अनि घैँटोमा घाम लाग्दैन तबसम्म नेपालीहरूले, हामी सबै नेपालीले यसै गरी नै दुःख पाइरहेका छौँ।
टाइममा बुद्धि पुर्याएर चाहिँ मिल्न सकिने वातावरण चाहिँ दुवै पक्षले, मधेसी दल सरकारले मिल्न सक्ने वातावरण तयार गरेर जायज मागहरू पुरा गरेर पहिला आफूभन्दा पनि देश सर्वोपरि ठानेर काम गर्यो भने सायद कम समयमा यो दुःख हट्ला।
नाकाबन्दीले इन्धन अभाव भए पनि जसोतसो इन्धनको जोहो गरेर यात्रुहरू कोचाकोच राखेर र छतमा जोखिम मोलेर भए पनि रकम कमाउन व्यवसायीहरूले यस्तो हरकत गरेको पनि यात्रुहरूको बुझाइ छ।
सरकारहरूले भन्नुहुन्छ इन्डियाले बन्द गरे, अब इन्डियाहरूले हामीले बन्द गरे होइन भन्छन्। मलाई त जहाँसम्म लाग्छ नेपालीहरूले नै बन्द गरे हो कि जस्तो लाग्छ, नत्र इन्डियाहरूले तेल नदिएको भए हामीले त एक थोपा पनि तेल आउँदैन थियो नेपालमा। तर तेल पनि आइरहेछ, ब्ल्याकमा बेच्ने तेल हुन्छ नि, पम्पहरूबाट दिने तेल पनि त हुनसक्छ नि।
काठमाडौं उपत्यका रोजगारीको लागि र राम्रो उच्च शिक्षाको लागि काठ क्षेत्रका मानिसहरू काठमाडौँमा दैनिक आउजाउ गर्ने गर्छन्। सामान्य समयमा पनि उनीहरूलाई बजारमा आउन कम यातायातको कारण असुविधा हुने गरेको छ। त्यसमाथि अहिले पेट्रोलियम पदार्थको अभावका कारण उनीहरू आफ्नो र आफ्नो सन्तानको भविष्यको लागि जोखिम मोल्न बाध्य छन्।
यसरी काठ क्षेत्रबाट आफ्नो भविष्यको लागि, आफ्ना छोराछोरीको भविष्यका लागि जोखिम मोलेरै पनि यात्रा गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विष्णु थापाको रिपोर्ट।